देश बन्नको लागि जाग्नै पर्छ र यो देशको भनौँ यो धरानको जो नेतृत्व गर्ने छ पङ्क्तिहरू राम्रो भयो भनेदेखि कुनै यस्तो पार्टी संस्था भनिँदैन।
हजुर रहेछ।
किनभने तपाईँको नेतृत्व गर्ने व्यक्ति राम्रो छ भनेदेखि चाहिँ जहीँ पनि देश बन्छ। हजुर, थकाइ मान्यो भने लाग्छ, मानेन भने थकाइ लाग्दैन।
हजुर, एउटा ऊर्जा चाहिँ केले दिन्छ तपाईँलाई
एउटा ऊर्जा भनेको चाहिँ मलाई कस्तो लाग्छ भने नि, विशेष गरी ऊर्जा दिने नै हाम्रो चेलीबेटी दाजुभाइ हो क्या,
है? सबै
ऊर्जा दिने उहाँहरू। पहिले अब रजाइ गर्यो, धेरै केटाहरूले योगदान दियो पार्टीमा, पार्टीमा योगदानको दलमा एकदम खुन फालेको छ, हरेक गरेको छ।
जस्तै ए दलमा
अनि पछि चाहिँ त्यो पार्टीले चाहिँ सञ्चालन गरेको भए उनीहरूको खुसी हुन्थ्यो।
उनीहरू खुसी हुने,
अब त्यो सञ्चालन नहुँदाखेरि अनि पाएन।
उनीहरू खानु पनि पाएनन्।
अनि त्यहाँदेखि उनीहरूले चाहिँ अब यत्रो योगदान गऱ्यौँ, अब हामीलाई चाहिँ यिनीहरूलाई पतन गर्ने भयो, अब यिनीहरूले चाहिँ कसरी के अरे खतम बनाऊ, कसरी चाहिँ अब यसलाई गिराउँ भन्ने भावना हुन्छ क्या हजुर।
हजुर
अनि त्यो भावनाले गर्दाखेरि त्यस्तो खालको हुन्छ, मानसिक कुनै चेतना नै एकदमै अल्टिमेट भएर ऊ चाहिँ त्यस्तोमा बसिरहेको हुन्छ क्या हजुर।
हजुर
अनि त्यही बसेको कारणले अनि उहाँहरू चाहिँ राम्रो कुरा होस् या नहोस् तर उहाँहरू परिवर्तन हुन साह्रो परेको छ क्या। अघि मैले भने उसलाई कस्तो खालको वातावरण परेको थियो र होइन, उसले काट्यो, केही रिस थियो, अब पानी जस्तो कुरो आखिरी जनताले पिउने पानी।
हजुर हजुर, नत्र भने एउटा पानी जस्तो
अनि अर्को कुरो के छ भनेदेखि चाहिँ अब बिचरा उसको पनि अब त्यस्तो खालको बाध्यता गराइयो कि होइन, अब मेयर साहबसँग रिस थियो भने मेयर साहबलाई भन्नुपर्ने हो होइन, म तँसँग रिस छ यस्तो उस्तो भनेर भन्नुपर्ने हो। तर त्यो पाइप त बिचरा ऊ हो नि हजुर, न बोली नआउने चिज हो नि, सास नभएको चिज हो नि त यार।
यत्रो धरानेले खाने पानी हो नि त।
यत्रो धनराने खाने पानी किन पानी?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ मसँग देखिरहनु भएको छ चिर परिचित व्यक्तित्व, धरानको अभियानमा अत्यन्त सक्रिय भुइँसौरी सेवारो भनेर धेरैले चिन्नुहुन्छ, आदरणीय मामा दत्त मामा सेवारो।
सेवारो सेवारो,
मामालाई नै नमस्कार सेवारो। सबैभन्दा पहिला दत्त मामासँग कुराकानी। आराम हुनुहुन्छ मामा?
आरामै छु।
आज लाउरेहरूको श्रमदानमा खान्द्राङ र खुन्द्रुङ लाउरेहरू जागे धरानमा
हजुर हजुर, अब जाग्नै पऱ्यो नि त अब, किनभने देश बन्नको लागि जाग्नै पर्छ र यो देशको भनौँ यो धरानको जो नेतृत्व गर्ने छ पङ्क्तिहरू राम्रो भयो भनेदेखि कुनै यस्तो पार्टी संस्था भनिँदैन।
है। हजुर रहेछ।
किनभने तपाईँको नेतृत्व गर्ने व्यक्ति राम्रो छ भनेदेखि चाहिँ जहीँ पनि देश बन्छ। हजुर,
मामा तपाईँको हातमा मैले के देखिरहेको छु?
यो मेरो हातमा चाहिँ हाम्रो भेनाजु कुम्बा राजकुमार लुम्फोवा लिम्बू, धरान 15।
कुम्बा। हजुर,
उहाँले चाहिँ यो कोका खोलामा मेयर साहबले आह्वान गरेको छ, दोस्रो खानेपानी योजनाको चलिरहेछ।
अभियान चलिरहेछ।
त्यो अभियानमा चाहिँ उहाँले पनि त्यो कोका खोलाको लागि यो पैसा 15,000 रुपियाँ दुईवटा पाइपको लागि 15,000 दिनुभएको छ।
ए पाइपको लागि।
उहाँलाई एकदम म हृदयदेखि सम्मान गर्छु भेनाजुलाई।
हजुर
उहाँले अस्तिदेखि नै भन्नुहुन्छ, सालो कता छौ, म के कोका कोला पैसा दिन्छु भन्दाखेरि आज यो यहाँ आएर भयो। अनि आह्वान पनि अघि भइसकेको छ, कति दाजुभाइ दिदीबहिनीहरूले पनि अब कोका कोलाको लागि पाइपहरू दिने। अनि त्यो जुन कोका कोलामा जो काम गर्ने छ नि 12, 13, 14 जना, उनीहरूको लागि पनि यसो खानासानाको लागि चाहिँ हाम्रो भुपूहरूले त्यहाँ चाहिँ सहयोग गर्दैछ।
हजुर, 14 जना सहयोग गर्दै हुनुहुन्छ
अनि भरे उहाँ हाम्रो उहाँको नेतृत्वमा सुवर्ण नेम्बाङको नेतृत्वमा चाहिँ रासन पुर्याउन जाँदैछन् त्यो भिरमा।
सुवर्ण नेम्बाङको नेतृत्व है। भनेपछि यो बारेमा अलिकति भनिदिनुहोस् न मामा।
यो बारेमा चाहिँ अब कोका कोलाको लागि पाइपको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भेनाजुलाई, सेवा र भेनाजु सेवा।
मामालाई धेरै धेरै हजुर।
र म
लिम्बू भाषामा भन्नु नि त मामा, लिम्बू भाषामा धेरै धेरै धन्यवाद भनिदिनुहोस् त।
होइन ठिकै छ। यलि यलि नुगेन हजुर, यलि यलि नुगेन आङ्गुङरेन केलरी कोकाको पाइपको लागि दिनुभएकोमा राम्रो कुरो हो, किनभने हामी भोलि यही धरानेले नै खान्छौँ।
हजुर ल हजुर हजुर
धराने मात्रै भएन, विश्वभरका मान्छेहरू यहाँ घुम्न आउनेहरूले पनि पानी पिउँछन्। त्यसको भन्दा ठुलो योगदान भनेको दानभन्दा अरू के हुन्छ, के कसो भएन होइन र सेवा।
अरू के हुन्छ र? ल हस् हस् मामा, धन्यवाद तपाईँलाई है। हस् हजुर। अब म हाम्रो दत्त मामासँग केन्द्रित रहेँ। कोका खानेपानी अभियानमा यतिखेर चाहिँ पाइप अभाव छ दर्शक महानुभाव, तपाईँले संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ।
हजुर
काम तीव्र गतिमा हुन्छ तर पाइप छैन र हुन त अब दाताहरूले सहयोग नगर्नु भएको त होइन, गरिरहनु भएको छ र पनि अहिले खानेपानीको जुन चाहिँ स्पिड पाइप विस्तारमा पनि ढिलो भइरहेको छ।
हजुर छैन हजुर। हजुर
धेरै श्रमदाता हुनुहुन्छ, पाइप थोरै हुन्छ होइन, त्यो भइरहेको छ।
हजुर हजुर।
र यो क्रममा उहाँले हामीलाई डोनेसन गरिदिनु भएछ, अत्यन्त धेरै धेरै धन्यवाद। उहाँको के पो नाम भन्नुभयो?
हाम्रो राजकुमार लुम्फोवा।
राजकुमार लुम्बुङवाज्यूलाई धेरै धेरै धन्यवाद। मामा अब लागौँ मेलोतिर।
हुन्छ,
पदमार्ग सुरु गर्नुभएछ नि,
सुरु गरिसक्यो।
कति मिटर यसपटक बन्दैछ मामा?
यसपालि 300 मिटर होला,
300 मिटर।
किन टाढो छ।
काम सुरु भइसक्यो, माथि खन्न थाल्यो
काम सुरु भयो छैन, यो अहिले बालुवा मात्रै, बालुवा र सामान पुर्याउने।
बालुवा सानो। यो बालुवा ढुवानी चाहिँ धेरै टाढा भयो क्या मामा होइन?
टाढो भयो, अब के गर्ने।
यसलाई अलिकति चाहिँ जस्तै मलाई चाहिँ के लाग्यो नि मामा, अब मैले देखेको चाहिँ जस्तै यो माथि बानीटार छ नि, बानियाटार, त्यो बानियाटारसम्म चाहिँ तपाईँको चाहिँ केही बाटोलाई मर्मत गरेर खोलासम्म चाहिँ गाडी जान्थ्यो कि भन्ने लागेको थियो। त्यसो गर्दा अलिक सहज हुन्थ्यो होला नि त,
यसो छ तपाईँको यो बाटोमा धेरै गाडी चलायो भने पानीको ठुल्ठुलो ट्र्याक्टरहरू अब यस्तो डाङडाङ डुङडुङ गऱ्यो भने पानी चाहिँ तपाईँको त गिर्छ कि भन्ने यो चिन्ता।
एउटा चिन्ता
अनि मेरो साहबले लु हुँदैन, अलिकति के अरे हुँदैन, यो नधनी नगर्ने, बरु मान्छेलाई बोकाएर भए पनि गर्ने भनेर अहिले माथि काम नथालेको।
ढुवानी नै गर्ने भन्नुभयो।
र अहिले चाहिँ बालुवा र ध्वानी, ढुङ्गा ध्वानी त्यही हो, माथि ढुङ्गा पनि पाउनु मुस्किल छ हजुर।
ए
अनि त्यहाँदेखि त अब ढुङ्गा कताबाट मिलाउँदैछु, अब के के गर्दै यसपालि चाहिँ तपाईँको 18 लाख होला, समथिङ 18 लाखको छ।
हजुर, 18 लाख रुपियाँ। कति मिटर बन्दैछ मामा?
त्यो 300 मिटरभन्दा बन्दैन,
यसपटक पनि चिउरीबास नटेक्ने नै रहेछ।
टेक्दैन हजुर।
अबको 3 चोटिमा चाहिँ टेक्ला
झन्डै झन्डै 3 चोटि मात्रै टेक्छ होला हजुर।
है। तपाईँ त त्यो बाटो हिँड्नु भएको छ नि है।
हिँडेको छु।
अब भनेपछि पदमार्ग बन्दैछ। अब जुन चाहिँ हाम्रो उमेश दाइहरूले नै दिनुभएको छ
उनीहरूलाई नै अब उनीहरू पनि नमानेको त बिन्ती लगाएको, अब पहिले पनि तपाईँहरूले गरेको हो अब भनेर मेरो वचन काट्नु नसकेर उहाँहरूले काम गर्दै हुनुहुन्छ।
है, टाढा छ नि त।
अहिले उहाँ तपाईँको माथि नै खाना पकाएर माथि नै एडमिन माथि नै गरिदिएका छौँ।
हजुर,
खानाहरू बेला बेला सुप बनाएर खुवाउँदै गर्छु मैले।
भनेपछि अहिले यतै बस्दै हुनुहुन्छ।
हजुर यतै बस्दैछु म।
फेरि पछिल्लो समय त यो सर्दुको माथि माथि त बाघ आयो भन्ने निकै चर्चा छ,
खै त्यो त थाहा भएन मलाई।
अस्ति आयो भनेर निकै चर्चा थियो। हाम्रो डम्बर सरले सुन्नुभयो होइन डम्बर सर? अनि दत्त मामा अब
अहिले मृग चाहिँ यहाँ भर्खर ख्या ख्या कराएको चाहिँ सुन्दैछु है।
मृगा छ अहिले बाँच्दै थियो है
जति यहाँ माथि आएको थियो, यहाँ माथि, यहाँ माथि थुप्रै छ नि हजुर।
हजुर मामा, अब यो अभियानमा यसरी लागिरहनु भएको त अब 3 वर्ष लाग्न लाग्यो, थकाइ लाग्दैन?
लाग्न लाग्यो। थकै मान्यो भने लाग्छ, मानेन भने थकै लाग्दैन।
हजुर, एउटा ऊर्जा चाहिँ केले दिन्छ तपाईँलाई
एउटा ऊर्जा भनेको चाहिँ मलाई कस्तो लाग्छ भने नि, विशेष गरी ऊर्जा दिने नै हाम्रो चेली बेटी दाजुभाइ हो क्या।
है? सबै
ऊर्जा दिने उहाँहरू, उहाँहरूले हातमा हात काँधमा काँध अगाडि बढाएछ। उहाँहरूले विश्वास मानेको छ म प्रति। मैले विश्वासको साथमा पात्रोमा काम गरिरहेको छु, मेरो आफ्नै गोजीको पैसा खाएर हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने, यदि जब मैले देशको लागि गर्दा हुन्छ भने, दुःख गर्दा हुन्छ भने अरू समय किन फाल्नु, यही हामी देश बनाउनेमा फालौँ।
अब आउने अब यो 74मा 84मा के हुन्छ थाहा छैन। म चाहिँ भन्छु यो 84मा पनि जित्यौँ भने हामीले यो फेरि कामहरू अगाडि बढ्छ सकिन्छ।
निरन्तरता दिन सकिन्थ्यो।
र अझै पानीको मुहानहरू पनि कता कता होला, तिनीहरू पनि अनुसन्धान गर्दै तपाईँको ल्याउन सकिन्छ कि भन्ने आशा छ। र
तपाईँलाई चाहिँ अब दत्त मामा यो अभियानमा यति लागिरहनु भएको छ, कोखा पहिलो आइसक्यो, दोस्रो फेरि आउँदैछ, आइपुग्नुलाई धरान टेकिसक्यो, तर त्यही पाइप अलिकति समस्या छ। तर हालसालैको घटना पाइप काटियो, पटक पटक काटिन्छ, यसपटक त झन् आरी लाएर काटिएछ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म यस विषयमा के भन्छु भने त्यो मानिस कतै परिचालन पो हो कि
परिचालन नभए त काट्दै काट्दैन नि,
एक, अनि दोस्रो कुरो कतै
मानसिकता गुमाएको पो हो कि?
मानसिकता गुमेको व्यक्ति हो कि बा उसको अब भनौँ ऋण थियो अनि त्यो तैँले तिर्नु पर्दैन यो काट्दै भन्यो कि होइन, पार्टीको ऋण थियो कि बा कसै व्यक्तिको ऋण थियो कि बा कसैले केही उचाल्यो कि। तर म एउटा कुरो भन्छु, जहाँ विकास हुन्छ त्यो ठाउँमा गडबड पनि हुन्छ, जहाँ धनी बस्छ त्यहाँ गरिब पनि हुन्छ, जहाँ मान्छे धेरै हुन थाल्छ त्यहाँ चोर चकारी गुन्डा पुलिस प्रशासन प्रहरी नभई हुँदैन होइन।
हजुर।
यी सबैको आवश्यकता हो। अब कोही जानेर काट्छ, नजानेर काट्न सक्छ। अब त्यसमा चाहिँ अब के भन्नु र, उसलाई पनि त अब यत्रो धेरै जनताले सरापेको होला होइन, अब सराप चाहिँ छ।
सराप लाग्ला
अनि यो जनताले दिएको जति सराप त अरू ठुलो के हो र?
है।
अब यसले त उसलाई त एकदम मर्नु नै हुन्छ। अब दुनियाँ जता टिभी हेऱ्यो त्यस्तै हुन्छ, कता हेऱ्यो त्यस्तै हुन्छ, सबैले छिची दूर दूर हुन्छ। उसको आत्मा नै आफै पोलेर जान्छ क्या हजुर, ऊ धेरै बाँच्दैन। त यसमा म एउटा कथा जोड्न लाग्छु हजुर।
हजुर।
ताप्लेजुङको एउटा कुनामा फाइटरहरू थिए, मूर्ख है, गाउँमा बस्थे, लापा पर्ने, मान्छे काट्ने यस्तो मूर्ख थिए हजुर।
ए हजुर हजुर, फाइटर भने लापा पर्ने, ए साँच्चै नै? हजुर
त्यो मूर्खले आफन्त मान्छे काटेर जेल गए है, मान्छे मारेपछि जेल जान्छ।
हजुर।
अनि पछि जेल त छुट्यो नि, छुटेर आएपछि त तिनीहरूलाई गाउँमा कसैले नबोलिने दिँदाखेरि तिनीहरू आफै पागल भए।
घृणा गरे।
घृणा गरेपछि त्यो मान्छेलाई सबैलाई नहेर्दैपछि त्यो मान्छे आत्महत्या पनि गरेर मर्न थाल्यो क्या, कोही झुन्डेर मरे त्यहाँ।
ओहो।
हो यस्तै हुन्छ हजुर।
तर यिनलाई त यो पाइप काट्नेले त पहिचान गरेको छैन नि त,
खै त्यो पहिचान त किन गर्नु पर्यो?
अनि
पहिचान नगरे पनि त्यो उसले त थाहा छ नि गल्ती मैले गरेँ भनेर।
आत्मग्लानी चाहिँ हुन्छ यदि साँच्चै मानव नै हो भने
आत्मग्लानी त यस्तो हुन्छ, त्यसलाई आफै नै हजुर मानव नै हो भने ऊ आत्मग्लानी हुन्छ, तर ऊ होइन भने अब मान्छे नै हो भने ऊ पागल हुन्छ या केही नराम्रो चाहिँ हुन्छ उसलाई।
है।
हुन्छ हुन्छ, एक दिन त कुरो खुस्किन्छ खुस्किन्छ, जति नै बाँधेर बसे पनि गल्ती कुरा एक दिन न एक दिन त कि उसलाई पिर्छ, उसलाई पिर्नु सकेन उसको सन्तानलाई पिर्छ क्या।
यसरी बारम्बार धरानको विकासको बाधक बन्न खोज्ने ती तत्त्वहरू चाहिँ किन यस्तो हुन्छन् होला मामा?
यो यस्तो हो कि हजुर, अब एउटा कुरो है, एउटा कुरो यस्तो हुन्छ, पहिले अब रजाइ गर्यो, धेरै केटाहरूले योगदान दियो पार्टीमा, पार्टीमा योगदानको दलमा एकदम खुन फालेको छ, हरेक गरेको छ।
जस्तै अब फेरि कोकाको पोहोर जलाइ पनि दियो जस्तै, ए दलमा
अनि पछि चाहिँ त्यो पार्टीले चाहिँ सञ्चालन गरेको भए उनीहरूको खुसी हुन्थ्यो।
उनीहरू खुसी हुने,
अब त्यो सञ्चालन नहुँदाखेरि अनि पाएन।
उनीहरू खानु पनि पाएनन्।
अनि त्यहाँदेखि उनीहरूले चाहिँ अब यत्रो योगदान गऱ्यौँ, अब हामीलाई चाहिँ यिनीहरूलाई पतन गर्ने भयो, अब यिनीहरूले चाहिँ कसरी के अरे खतम बनाऊ, कसरी चाहिँ अब यसलाई गिराउँ भन्ने भावना हुन्छ क्या हजुर।
हजुर
अनि त्यो भावनाले गर्दाखेरि त्यस्तो खालको हुन्छ, मानसिक नै चेतना नै एकदमै अल्टिमेट भएर ऊ चाहिँ त्यस्तोमा बसिरहेको हुन्छ क्या हजुर।
हजुर।
अनि त्यही बसेको कारणले अनि उहाँहरू चाहिँ राम्रो कुरा होस् या नहोस् तर उहाँहरू परिवर्तन हुन साह्रो परेको छ क्या।
भनेपछि त यो अहिले राजनीतिक प्रतिशोध रहेछ नि यो।
अनि प्रतिशोध हो नि। अब जस्तै अहिले क्याम्पसमा चुनाव भयो होइन। योभन्दा ठुलो विडम्बना के हो त? नेपालमा राजनीतिक सबैभन्दा छिटो फस्टाउने, कलिलो उमेरमा दिमागमा राजनीतिक भुटाउने नै तपाईँको होइन, स्कुल लेभल हो, क्याम्पस लेभल हो।
दलहरू ओहो,
क्याम्पसमा त हजुर राजनीतिक त यस्तो हुनुपर्छ क्याम्पस। यो देशमा सिओ किन बन्दैन? यो देशमा किन यति धेरै मान्छेहरू भौतारिँदै अर्का देशमा कुद्छ? अब अहिले तपाईँको यो राजनीतिकमा उठेको अध्यक्षहरू अध्यक्षमा उठेका छन्, सचिवमा उठेका छन्, सदस्यमा उठेका छन्।
हजुर,
अब माथिको त्यो टाउकोहरूले यति मजाले घुमाउँछ अनि लास्टमा उनीहरू प्रयोग गर्छ, अनि लास्टमा त्यो प्रयोग हुन्छ हुन्छ अनि त्यहाँदेखि पठाइदिन्छ विदेश।
ओहो, उनीहरूलाई प्रयोग गर्छ, सकियो।
सक्यो।
अन्ततगत त्यही बुढाले राजनीति गर्छ।
त्यही अनि त्यही बुढाले चाहिँ राजनीति गर्छ क्या, हो नि।
ओहो,
अब देख्नु भएन ऊ, अब हाम्रो सुभाष नेम्बाङको अब छोरा पनि ती अब हरायो, अब हरायो।
हरायो सुहाङ नेम्बाङ।
अब ती त्यस्तो अहिले युवाहरू हराए। अनि कोही चाहिँ आत्तिएर राजनीतिकमा गए, अलिकति यताउति पाइन्छ भनेर गए, अलिकति केही भयो त्यसैलाई नै फेरि अब मुद्दामा मुछ्याएर बिजोग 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 बनाउँछ यो। त्यही भएर नेपालको राजनीतिक भनेको कस्तो भने नङ्ग्याउने राजनीति भनेको। अब नङ्ग्यायो कि नङ्ग्याएन? अनि लास्टमा भार कसले बोक्यो? जनताले। अब हिजो अस्तिसम्म कति थियो? 83,000 थियो, ए 86,000 थियो सरकारको ऋण एउटा जन्मिने व्यक्तिलाई।
हजुर,
अहिले 93 नाग्यो हिजो, आज 3-4 दिन मात्रै हुँदैछ।
ओहो,
अनि योभन्दा विडम्बना के छ त? योभन्दा समस्या के हो त? ल आफै विचार गर्नुहोस् त, योभन्दा ठुलो समस्या के हो त? अबको हाम्रो केटाकेटीहरूले पढ्छ, अलिक जान्ने हुन्छ। अब एउटै भनौँ न होइन, एकजनासँग मेरो बात माराइ भयो, भान्जा तिमी अमेरिकामा डक्टर गर्छौ अथवा अमेरिकामा ठुलो के अरे अफिसमा काम गर्छौ, त्यत्रो पढेर नेपालमा गर्नु नि भन्दा नेपालमा पढेको मान्छेको इज्जत छैन।
ओहो,
नेपालमा नपढेको चोरेर पास गर्नेहरूको, क्याम्पसमा लाठीचार्ज गर्नेहरूको, तिनीहरूको मभन्दा ऊ के अरे लो लेभलका हुन्। ती लो लेभलले मलाई अर्डर गर्दाखेरि मलाई चित्त दुख्दैन? त्यसले गर्दाखेरि त अर्का देशमा त जस्तो पढ्यो त्यस्तै सम्मान गर्छन्, जस्तो पढ्यो त्यस्तै तलब दिन्छन्, जस्तो गर्यो त्यस्तै हुन्छ। तर नेपालमा हुँदैन यो। एउटा मलाई भेडा गोठाले, एउटा मलाई चप्पल फाटेको मान्छेले चाहिँ कानुन गर्छ, तर त्यो कानुन चाहिँ नबुझेर गर्छ। एउटा राजनीतिकमा पसेपछि राजनीतिक के जान्नुपर्छ भन्दाखेरि राजनीति शास्त्र भनेको, राजनीति शास्त्र भनेको समाज रूपान्तर होइन, देशलाई उन्मुख ल्याउनु होइन र भन्थ्यो।
ओहो।
अब त्यसरी अब राजनीतिको विश्लेषण चाहिँ मेन चाहिँ
भनेपछि दत्त मामा, अब यो खासमा अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि थुप्रै विकासका कामहरू भए, श्रमदान, श्रम अभियान र तपाईँको चाहिँ देश विदेशबाट धरानलाई माया गर्ने दाताहरूबाट भयो होइन।
हजुर
तर यो कोका खानेपानी अभियानको पाइप गत वर्ष जलाइयो, काटियो, यो पटक त फेरि नै काट्यो।
हजुर
भनेपछि यो काट्नेहरू, यो पाइप जलाउनेहरू भनेको चाहिँ राजनीतिक दलबाट परिचालित हुन्।
खै अब हुनु पनि सक्छ, अब नभए त
अघि भन्नुभयो नि तपाईँले प्रतिशोधको कुरा होइन?
अनि अघि मैले भने उसलाई कस्तो खालको वातावरण परेको थियो र होइन, उसले काट्यो, केही रिस थियो, अब पानी जस्तो कुरो आखिरी जनताले पिउने पानी।
हजुर हजुर, नत्र भने एउटा पानी जस्तो
अनि अर्को कुरो के छ भनेदेखि चाहिँ अब बिचरा उसको पनि अब त्यस्तो खालको बाध्यता गराइयो कि होइन। अब मेयर साहबसँग रिस थियो भने मेयर साहबलाई भन्नुपर्ने हो होइन, म तँसँग रिस छ यस्तो उस्तो भनेर भन्नुपर्ने हो। तर त्यो पाइप त बिचरा ऊ हो नि हजुर, न बोली नआउने चिज हो नि, सास नभएको चिज हो नि त यार।
यत्रो धरानेले खाने पानी हो नि त,
यत्रो धनराने खाने पानी किन पानी आएन भनेर हेर्दा त छैन पानी, पाइप
3-4 दिनमा मात्रै पत्ता लाग्यो।
पत्ता लाग्यो।
त्यो पाइप काट्नेको खोजी भइरहेको छ कि छैन अहिले?
खै के भयो, तर अब मेयर साहबले चाहिँ उर्दी गरेको छ, जसले भेट्छ होइन पक्रिन सक्छ उसलाई 1 लाख इनाम भनेर भन्नुभएको छ, घोषित गर्नुभएको छ।
ए, घोषणा गर्नुभयो। भनेपछि मेयर साहबले यो पाइप काट्ने मान्छेको बारेमा सूचना दिने, प्रमाणसहित सूचना दिने मान्छेलाई 1 लाख इनाम दिँदै हुनुहुन्छ, तर उहाँको नाम गोप्य हुन्छ है।
इनाम दिनुभएको छ, गोप्य हुन्छ। हजुर।
ओहो, भनेपछि त यो अत्यन्त गजबको घोषणा।
अनि मैले सुनेको है, अब त्यो व्यक्तिले बाँच्नु छ भने होइन, भन्नाले अब त्यस्तो पक्राउ नपर्नु छ भने उसले सुटुकै आएर मेयरलाई भेट्दा पनि भयो, अथवा होइन त्यस्तो मिडियामा नजाओस् भन्नेमा हुन्छ कि जेल नपर्ने पनि बा माफ दिन सक्छ कि मेयरलाई होइन,
हजुर, मैले चाहिँ के अरे आत्मग्लानि गरेँ होइन।
आत्मग्लानी मैले यस्तो गरेँ भनेर होइन, म कसैको परिचालनबाट म यस्तो भएँ बा यथार्थ मैले काटेको होइन, यो चाहिँ यसरी काटेको भनेर भन्दा पनि भइगयो त होइन र।
हो हो,
अनि उहाँ पनि जोगिनुहुन्छ, सबैमा राम्रो हुन्छ, जनताले पनि माफ दिन्छ होइन।
भनेपछि त व्यापक अनुसन्धान र खोजी भइरहेछ अहिले होइन।
व्यापक छ हजुर, व्यापक छ।
श्रमदाता, प्रशासन र सर्वसाधारण सबैबाट खोजी भइरहेछ।
अब कसैले भन्दै थियो यो बाटो कहाँ जान्छ, यो यसो के हुन्छ भनेर कसैलाई सोध्दै पनि थियो अरे भन्ने त्यस्तोहरू कथाहरू आइसकेको छ होइन।
ओहो, धेरै त्यो पाइप काट्ने नजिक पुगिसक्यो।
त्यस्तो पुग्दैछन् भन्ने चाहिँ छ, व्यापक खोजी छ कि अब
आज तपाईँले एउटा यस्तो खुलासा गर्दै हुनुहुन्छ जो कोका खानेपानी पाइप काट्ने मान्छेको नजिक नजिक अब अनुसन्धान पुगिसक्यो
त्यस्तो त्यस्तो भन्ने कथा सुन्दैछु मैले अहिले।
है। अब दत्त मामा, अब एउटा जीवनको यो एउटा आराम गर्ने बेलामा फक्क बियर खोलेर खाने तपाईँले सधैँ हँसाइरहनुहुन्छ, यो उमेरमा यस्तो सक्रियता तपाईँको है।
हजुर,
यहाँ अहिले तपाईँ र म कुराकानी गरिरहँदा यहाँ झन्डै 150 बढी लाउरेहरू चाहिँ घाममा खटिरहनु भएको छ।
खटिरहेको छ हजुर।
के पो भयो धरान त जुरुक्कै लाउरेले उठायो त।
अब लाउरे भनेको यस्तो चिज हो कि इमान्दार, सक्षम, उहाँहरू पेन्सन छ, सक्षम छन्, चराचरी ठाउँमा छन् उहाँहरू। अब अहिले यो उमेर रहेछ, हामीलाई श्रमदान गर्नुपर्ने रहेछ देशको लागि। केही अरू विदेश अब त्यत्रो गोरालाई त अब राष्ट्रहरू कतिवटा राष्ट्र त अब गोर्खालीले नै गर्दाखेरि कब्जामा ल्यायो होइन र, कस्तो कस्तो ठाउँमा बनाइदियो। हङकङ जस्तो केही न कामको ढुङ्गा घारीमा त हेर्नु त हङकङ अहिले कस्तो छ, मलेसिया हेर्नुहोस् त कस्तो छ, सिङ्गापुर हेर्नुहोस् त कस्तो छ, ब्रुनाई हेर्नुहोस् त कस्तो छ। अब ब्रुनाईको सरकारलाई तपाईँको त्यही इन्डोनेसियन तपाईँको त्यहाँको भनौँ न विद्रोहीहरूले अब के अरे त्यहाँको राजालाई मार्नलाई तयारी भएका थिए। अनि ती त्यसरी कस्तो कस्तो ठाउँहरूमा कति कति काम गरेर आए, तर देशको लागि हामीले केही पनि गराएर रहेनरहेछौँ भनेर आत्मग्लानी भएर अहिले भूपूहरू सबै यसरी श्रमदानमा उठ्यो।
जुटिरहनु भएको छ
तर भूपू श्रमदानमा उठ्नुको कारण चाहिँ सबभन्दा भने चाहिँ हर्कवाद,
बात है। र मामा, अब आज धेरै दिनपछि भेट भयो तपाईँ, कुराकानी गऱ्यौँ।
अहिले हर्कवाद हजुर
श्रम संस्कृति पद मार्ग 300 मिटर थपिँदैछ है,
थपिँदैछ। तर दुःख चाहिँ के लाग्छ भने मलाई चाहिँ बिचरा धनीको समस्या छ, मान्छे काम गर्छन् है, उनीहरूलाई खानु एडमिनको लागि अलिकति अब त्यो पैसाले त साह्रो पर्छ।
ढुवानीको समस्या भयो।
अब जस्तै एउटा मानिलिउँ होइन, एक ट्र्याक्टर बाला यो तल के अरे ओसोको मासतिर भित्तामा 5000 झर्छ, एक ट्र्याक्टर बालाको दाम 5000 होइन। अब यो ढुवानी गर्दाखेरि तपाईँको 11-12 हजारमा मात्रै माथि पुग्छ।
एउटा मामा यस्तो कुरा पनि आएको थियो कि जस्तै मैले रिपोर्टिङ गर्ने क्रममा धरानमा थुप्रै लाउरे सेन्टरहरू छन्, ती सेन्टरहरूलाई आह्वान गरेर त्यो थोरै थोरै बोकाएर बालो लगेको भए राम्रो हुन्थ्यो भन्ने पनि सुझाव आएको थियो नि
सुझाव त हो नि, अब त्यसो छ नि, अब उनीहरू आफू जागरुकता हुनु पर्यो, आह्वान गर्नुपर्छ होला, त्यसो गर्नुपर्छ कि जस्तो पनि लागेको छ मलाई कहिले कहिले त है।
होइन, उहाँहरूलाई आह्वान गर्ने है,
अनि उहाँहरूले पनि यसो हेल्प गरे त हुन्थ्यो, धेरै राम्रो
धेरै राम्रो होइन, उहाँहरूको एउटा एक्सर्साइज पनि हो।
एक्सर्साइज पनि हुन्थ्यो होइन।
हजुर,
उहाँहरूलाई खै त्यति मैले समन्वय गरेको छुइनँ, गर्नुपर्छ कि जस्तो पनि लाग्छ। पहिले पहिले त तपाईँको धेरै गरेँ नि, यो ठुल्ठुलो पाइप हाल्दाखेरि त अनि के अरे ट्रेनिङ सेन्टरको केटाकेटीहरूले धेरै सहयोग गर्यो नि। अनि अहिले पनि अब यसरी अलिअलि, धेरै त भन्नु सक्दिनँ, एकचोटि एकजना ट्रेनिङ सेन्टरको नानीले उम्मेदवारले चाहिँ एकचोटि त्यो माथि धेर पनि होइन 20 केजी भए पनि
30 केजी होइन 20 केजी भनौँ न, 20 केजी मात्रै चाहिँ 100 जनाले बोक्यो भने होइन, यो पनि गरौँ।
बगेन। अनि
र अन्तिममा मामा जाँदा जाँदै आज दत्त मामालाई धेरै दिनपछि श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी क्षेत्रमा भेटिनु भयो, अत्यन्त व्यस्त हुनुहुन्छ।
हजुर
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण दर्शकलाई म यो भन्न चाहन्छु, म दिनहुँ प्रायः त निस्किरहेको छु, अब सेवारो भन्दै ग्रिन टीमा निस्किरहेको छु। म जति पनि बोलिरहेको छु, कति तपाईँको मिडियाबाट चाहिँ नहेर्नेहरूले के अरे अरू मिडियामा हेर्दै हुनुहुन्छ कि यो मिडियामा भनेको धेरै दिनमा म आज बोल्दैछु। यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एक थुकी सुकी हजार थुकी नदी, तपाईँ पनि नमरोस्, सर्प पनि मरोस्, लट्ठी नबाँचोस्। हामी एक आपसमा सहयोग गरागर गरौँ। केही तपाईँहरूले सक्नुहुन्छ भने यसो त्यो गरिदिनुहोस्। अब सक्नुहुन्न भने मैले जबरजस्ती गर्दिनँ। दुःख छ, विकास त्यसै हुँदैन। चाइनामा एकजना व्यक्तिले 22 वर्ष के अरे पहरा फोरेर पानी खाने, खेतीपाती गर्ने, तपाईँको पानीको मुहान ल्यायो भने हामी त त्यति 22 वर्ष त लाग्दैन। यो नेपाल त धेरै भनेको 2-4 वर्षमा अर्कै हुन्छ। र सबै हातेमाले गरौँ, अब आउने दिनलाई चुनौती दिउँ। जति गल्ती भए ती गल्तीलाई स्वीकार्दै सम्झिँदै अब आउने दिनलाई चाहिँ एउटा कर्मठ तरिकाले देश बनाऊँ, परिवर्तन गरौँ, सब परिवर्तन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दै म सेवारो भन्न चाहन्छु।
हजुर हजुर, सेवा मामा।